Hello everyone, good morning, I love you. आजको भ्लगमा चाहिँ हामी अब चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले हामी कहाँ जाँदैछौँ भन्दाखेरि टक्क यहाँ सासूको छोरी पनि रेडी अवस्थामा छ है। अब अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? गङ्गा किराँती।
बुढा सुब्बा।
ल, बुढा सुब्बा धरान चाहिँ हामी दर्शन गर्नलाई जाँदैछौँ साथीहरू। अनि आज मलाई कस्तो देखेछ गङ्गा किराँती?
चमाचम देखिरहेको छ।
ओ my God, देखिनु त परिहाल्यो नि होइन। युकेबाट आएको यो सर्ट हो है, त्यत्तिकै पनि चमाचम सुपर हिट देखिन्छ। आज चाहिँ मलाई प्लिज एउटा पेटी चाहिँ किनिदेऊ ल, किनभने दोरी बाँध्दा बाँध्दा वाक्कै भइसकेको छु कि साथीहरू होइन।
ल ल ल ल ल, छिटो छिटो छिटो।
हजुरहरूलाई पनि भन्छ होला दोरी नै बाँधेर हिँड्नु भनेर होइन, तर पेटी त बाँध्नै पर्छ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो स्कुटीमा लाग्यौँ। Bye bye. ल चमाचम भएर चाहिँ अब हामी अगाडि लाग्दैछौँ है। अब आज धरान पूजा गर्नु जाँदैछौँ बुढा सुब्बा साथीहरू। अब हजुरहरूलाई हामी देखाउने नै छौँ धरानदेखि आज अब कता कता हुन्छ है थाहा छैन। आज चाहिँ भन्नुपर्दाखेरि हाम्रो लेटाङ चाहिँ उज्यालो भएको छ, एकदम कुल वातावरण, सायद बिहान भएर पनि होला। एकदम दामी देखिएको छ, डाँडा काँडाहरू पनि छङ्ग देखेको छ साथीहरू। अहिले हामी चाहिँ चिसाङ खोला पुलमा ठ्याक्क आएको छौँ है। चिसाङ खोला पुल नेरी चिसाङ पुल। हामी चाहिँ अहिले धरान चाहिँ यही बाटो हुँदै जाँदैछौँ, केराबारीकै बाटो हुँदै, यो हाम्रो मदन भण्डारी लोकमार्ग फास्ट्याग हुँदै नै जाँदैछौँ है साथीहरू। चिसाङ पुल आइसकेछ भने यस्तो दामी छ ठाउँहरू पनि, माथितिर पनि देखाइदियो, कस्तो राम्रो देखिन्छ। ल हाम्रो लेटाङको भुवाखोलाको शिर है यो चाहिँ साथीहरू, भुवाखोलाको शिर हो। अहिले चाहिँ त्यति पानी परेको छैन। क्यामेराम्यान चाहिँ अहिले फेरि गङ्गा किराँती हो। क्यामेराम्यान अलिक जान्दैन, ऊ चाहिँ क्यामेरा कसरी खिच्नुपर्छ भन्ने कुरो जान्दैन, त्यो भएर अलिक सिकाउनु पर्छ साथीहरू है। अरे हौ, यहाँ पानी आएको रहेछ, देखाइदेऊ त। ल 3 दिन पानी परेको, 3 दिन पानी परेकोले गर्दाखेरि पानी एकदम मजाले आइरहेको छ, सङ्लो न सङ्लो पानी है, सफा पानी। भरे चाँडो फर्क्यो भने चाहिँ पौडी खेल्नु जानुपर्छ होला साथीहरू।
ल भलुवा कटेर पनि हामी चाहिँ अहिले अब केराबारीतिर लम्किँदैछौँ। लगभग लगभग केराबारी आउन आउनु आँटेको छ। यहाँ चाहिँ बाटो अलिकति अवरोध पनि छ साथीहरू, किनभने अब वनले पनि अलिकति दिएको छैन बाटो धेरै, अब वनले जङ्गल धेरै कटान हुन्छ भनेर होला सायद मिलेको छैन, प्राविधिक कुराहरू त्यो भएर नबनेको हो। ठाउँ ठाउँमा बाटो चाहिँ एकदम अवरोध छ होइन, र पनि हामी बिस्तारै बिस्तारो दुईजना बुढाबुढी चाहिँ अब बुढा सुब्बाको लागि हतार हतार केराबारीतिर लाग्दैछौँ साथीहरू। अब केराबारी चाहिँ आउनु आउनु आँटो है। ल केराबारी आइसक्यो, अब चाहिँ ठ्याक्क पिच बन्दैछ यहाँ धमाधम। यहाँ हाम्रो बहिनी पनि छ एकजना, रन्जिता बुनु भन्ने। पहिले मैले सुँगुर किन्नु आउँदाखेरि चिन्जान भएको बहिनी, मेरो पहिलेको पुरानो टिकटक आइडीमा चिन्जान भएको हो। मलाई माइती जस्तै मान्छ र म त्यो बहिनीकोमा चाहिँ जहिले पनि भेटेर जान्छु। त्यो भएर अहिले म रन्जिताको घर अगाडि ठ्याक्क आइपुगेँ साथीहरू।
खै रन्जिता? ए गयो? ए ल मम्मीहरू ए ल लाग्यो ल नानी, के छ मेरो दिदी?
ल बहिनी पनि अब फेरि झापातिर फर्किसकेको रहेछ। दिदीलाई चाहिँ भेटायौँ, आमालाई पनि सोधेँ। बाटो यहाँ पनि ठाउँ ठाउँमा अवरोध छ साथीहरू। यो चाहिँ अब घरको अब अलिकति क्षतिपूर्ति नदिएर नमिलेको होला सायद मेरो विचारमा होइन। अहिले चाहिँ अब ठ्याक्क केराबारी बजारतिर चाहिँ हामी लाग्दैछौँ साथीहरू। केराबारी पनि हेर्नु न ठ्याक्कै हाम्रै लेटाङ जस्तो खालको देखिन्छ। लेटाङ, केराबारी अनि धरान चाहिँ लगभग लगभग लेटाङ एकै खाले देखिन्छ साथीहरू। अब हामी चाहिँ अहिले केराबारीतिर जाँदैछौँ है साथीहरू। भने अब केराबारीको मेन सिटी यस्तो दामी तरिकाले बनाएको छ है, बिचमा वान वे बाटो पनि अनि यसरी लाइटहरू पनि राखिदिएको छ। यस्तो दामी देखिन्छ, लाइटिङले पनि होला, राति चाहिँ पुरै झिलिमिली देखिन्छ होला यो बाटो पनि है, कता कता पुगे जस्तो। यो चाहिँ एकदम मलाई मनपर्छ यो बिचमा यसरी राखेको चाहिँ। अझ फुलबारीहरू हो भने झन् दामी देखिन्छ। पछि अब त्यो चाहिँ फुलहरू पनि लाउँछ होला मेरो विचारमा। केराबारी चाहिँ अब यसो हेर्दाखेरि चाहिँ हाम्रो लेटाङमा चाहिँ यस्तो वान वे बाटो चाहिँ छैन साथीहरू, तर केराबारीमा चाहिँ यसरी वान वे बाटो पनि बनाइदिएको छ, एकदम दामी लाग्छ। यो हेर्दा चाहिँ हाम्रो लेटाङभन्दा केराबारी त सानो चाहिँ सानो हो साथीहरू होइन।
हामीले चिया खाएको थियौँ नि एकचोटि बुढी बोजूको।
ए बुढी बोजूको अझै पर अहिले चिया खाने भनेर सोधेको सासु नखाए पनि ढिलो हुन्छ होला भन्ने कुरा त, तर मनको कुरा अब होइन, बुढीको बुझिहालिन्छ। चिया त खुवाइहाल्छु लगेर। बिचरा उसले पनि धेरै याद गर्दछ, बुढाबुढीलाई माया गर्छ मेरो बुढीले पनि, मै जस्तो छ। ल हेर्नु न, मैले केराबारी भनेको थिएँ नि, हाम्रो लेटाङभन्दा त धेरै सानो हो, तर यस्तो देख्दा चाहिँ एकदम अब प्रगति भएको ठाउँ जस्तो लाग्छ है। लेटाङ हेरिकन चाहिँ यो धेरै राम्रो भएको छ हेर्नु त है। पुरै अब लेटाङको जस्तो घरहरू त्यति धेरै त छैन होइन, बिल्डिङै बिल्डिङ, काठको घरहरू पनि धेरै छ, र पनि हेर्नु न यस्तो मजाले बनाएको छ। यो चाहिँ ठ्याक्क केराबारी चोकको उँधोतिर गयो भने चाहिँ फेरि खोर्सानी पुगिन्छ भने, अब मासतिर गयो भने चाहिँ खै कहाँ पुगिन्छ थाहा छैन मलाई, आरबोडीतिर कता पाहाडतिर जान्छ। अब हामी चाहिँ यताबाट सिधा खदम खोला लगभग छेउछाउ आएको थियौँ। यहाँ हाम्रो लेटाङको भाइको पनि कपडा पसल थियो, सुजन भाइको, पेटी किनिदेऊ न यहाँ भनेको। अब सासूको छोरीले आमा दोकानै खुल्ला छैन भनेर भन्यो। अब त्यति भनेपछि अब अगाडि बढ्नै पर्यो आफू पनि होइन, जानै पर्यो। ल त ठिकै छ, अब धरानमै किनौँ भनेर हामीले पाठा बेच्ने ठाउँ यहाँ देखाइदेऊ त। हामीले केराबारीमा बेच्ने त्यहाँनिर है,
ए यहाँ ल्याउनुहुन्छ?
त्यहाँनिर हो हामीले पाठा बेच्ने ठाउँ, यहाँनिर हो साथीहरू, केराबारी हाट बजार लाग्ने ठाउँ, बजार लाग्ने ठाउँ।
यो बजार लाग्ने ठाउँ?
अब यो भनेको चाहिँ खदम खोलाको पुल है, केराबारी खदम खोलाको पुल। आज हाम्रो भालेपतिको यात्रा चाहिँ बबाल हुनु पर्यो नि गङ्गा किराँती।
यो घर बबाल हुन्छ यो।
हामी सुँगुर पाठा किन्नु यो डाँडा पारी पारी पनि गाउँ छ, मजा मजा गाउँ छ। त्यो डाँडादेखि यो भित्रै भित्र डाँडादेखि पारिपट्टि पनि त्यता पनि हामी पुग्छौँ। अब क्यामेराम्यानले चाहिँ फेरि कसरी क्यामेरा खिचिरहेको छ अहिले म हेर्छु त्यहाँ चिया खाने ठाउँमा गएर।
हात गलिसक्यो खै, कत्रो दुःख भइरहेछ मलाई। ल मजाले कम्फोर्टेबल भएर बस्नु पाएको छु।
हेर्नु त, अनि हाम्रो लेटाङको चिसाङ खोला पुल जस्तो देखिँदैन त, ठ्याक्क त्यस्तै त्यस्तै देखिने केराबारी बजार है। अब हामी बजार पनि नागेर केराबारीको मेन चोकलाई पनि छोडेर अब हामी चाहिँ आफ्नो गन्तव्यतिर नजिक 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 हुँदैछौँ भने अब गङ्गाले बुढी आमाको हातको चिया पनि खाने बेला भइसक्यो, चिया पसल पनि आउने बेला भइसक्यो है। केराबारी यस्तो मजाको ठाउँ छ, रमाइलो। हेर्नु न, पिच रोड यति मजाको बनाइदिएको छ है। अब बनिसकेको छैन, हाम्रोतिर चाहिँ बनेको छैन, बिस्तारै बन्छ हाम्रोतिर पनि। हाम्रो चाहिँ मेन चोकमा पनि छैन, बिपी चोकतिर पनि सायद समय लाग्छ होला बन्नुको लागि, पर्खिनु चाहिँ पऱ्यो साथीहरू होइन। तर ठ्याक्कै मलाई चाहिँ लेटाङ जस्तै लाग्छ क्या, हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई चाहिँ लेटाङ अनि केराबारी अनि धरान चाहिँ लगभग लगभग उस्ता उस्तै लाग्छ है साथीहरू। अब आमैको चिया पसलमा ठ्याक्क हामी लगभग आइसकेको छौँ। अब रियाक्सन हेर्नुपर्ने छ आमैको के गर्दैछ। गल्यौँ
टुम्मै अनि थाम्दा थाम्दा जिउ।
फाइनली हामी अहिले ठ्याक्क तिमीले अघि कुरा गरेको गरेको थियौ बुढी बोजूकोमा चिया खानुपर्छ भनेर, हाम्रो बुढी आमै यहाँ चमाचम तरिकाले चिया बनाउँदै हुनुहुन्छ।
ए
आमै आरामै हुनुहुन्छ?
आराम।
लु चिया एकदम लभली, सुपर हिट, ब्युटिफुल,
कस्तो पो
चिनी कम।
चिनी कम्ती।
पैसा त फेरि धेर लाग्ला।
ल नातिनी बुहारीले पुरै चिया यहाँको चाहिँ मिठो लाग्छ भनेको छ होइन।
ब्युटिफुल भनेर। ल ल ल
एकपल्ट ल्याएर घिचाएको थिएँ, चमाचम बनाइदिनु होला।
ल।
सन्चै हुनुहुन्छ? ल जिउँदै हुनुहुँदो रहेछ मेरी आमै। यसरी नि देखिराख्नु पाऊँ मेरी आमैलाई होइन।
पाठा लिएर जान्छु यताबाट, तर फर्किँदा रातै पर्छ, ढिलो हुन्छ। अब के पस्नु भन्छु र पस्दिनँ कि।
आएर जाँदा भ्याइन्छ नि त्यहाँ।
आज चाहिँ अब बुहारीले पनि त्यहाँ जाउँ चिया खाम आमैकोमा भनेर चाहिँ झ्याक्क आएको। ल दामी बनाइदिनु ल आमै। ल गङ्गा किराँती, अनि चिया कस्तो लाग्यो त आमैले बनाउनु भएको?
एकदम मिठो लाग्यो।
मिठो लाग्यो? चिया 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 भनेर कुरा गरेको थियो सासूको छोरीले। चिया पनि मैले खुवाइसकेको छु, आमैले पनि मजाले चिया बनाएर दिनुभयो।
गुड गुड। मेरो भाइले भिडियो बनाएको।
छोरालाई, नातिलाई भन्नु,
ए नाति,
नातिलाई सब्सक्राइब पनि गरिदिनु होला भनिदिनु।
लो लो
नातिलाई सब्सक्राइब भन्नु, सब्सक्राइब भन्नु न, सब्सक्राइब।
भन्न चाहिँ नआउने, किन भन्नु? सब्सक्राइब भएन, मलाई हँसाउँछन् क्या।
संस्कार गर्न लाउनु
संस्कार चाहिँ भन्नु नि त, संस्कार
संस्कार है, संस्कार।
यता फर्केर हौ संस्कार गरिदिनु नातिलाई भनिदिनु।
नातिलाई संस्कार गरिदिनु है। ल
ल गाइजहरू, अब हाम्रो आमाले चाहिँ अब सब्सक्राइब भन्नु जान्नु भनेर संस्कार भन्नुभएको है साथीहरू। नानी पनि आइसकेको रहेछ है। के छ बुहारीको खबर चाहिँ? ठिक छ?
उयो यता देखाउन रे
ए अब नानी, नाम के हो नानीको? कति पढ्छौ?
अब 3 बजे।
दुईमा। अब यसपालि तिनमा जाने हो? ए मलाई चिन्दैन होला नि?
दिन्छु भन न।
चिन्दिनँ।
चिन्दैन नि नानीले। पहिले चाहिँ अब सानो देखेको, अहिले त कत्रो भइसकेछ। चिया सिया खाएर पनि अब हामी कता जाँदैछौँ गङ्गा किराँती?
धरान बुढो सुब्बा धरान।
धरानबाट सुब्बा जाँदैछौँ। अब हामी चाहिँ यताबाट जानुपर्छ। सायद आज हामीलाई घामले पनि मौसमले पनि साथ दिएको छ। अब हामीले खिच्ने भनेको यता पश्चिमपट्टि खिच्ने हो होइन, पूर्व बिहानको घामले चाहिँ हामीलाई एन्टीलाइट पनि पर्दैन, राम्रो देखिन्छ भने अब फेरि फर्किँदाखेरि चाहिँ पश्चिमपट्टि फर्किँदाखेरि चाहिँ फेरि पश्चिमबाट घाम लाग्छ, त्यतिखेर पनि दामी नै हुन्छ होला साथीहरू है। ल सायद हाम्रो स्कुटीलाई पनि भोक लागे जस्तो छ, त्यो भएर हामी धरान 3 कुनेमा चाहिँ पेट्रोल लगाउँदैछौँ। कति लगाइदिनु भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, हामीले चाहिँ फुल ट्याङ्की गरिदिनु न भनेपछि उहाँले फुल ट्याङ्की गर्दै हुनुहुन्छ भने म चाहिँ हेर्दैछु भरियो भरिएन भनेर। गङ्गा किराँतीले चाहिँ भिडियो गरिरहेको छ। अब हामीलाई लगभग यति तेलले चाहिँ धरानबाट अप एन्ड डाउन गर्नु पनि पुग्ने जस्तो लाग्यो। यो अब गाडीको तान चाहिँ तान हुन्छ साथीहरू है, तर तेल चाहिँ फेरि हात्तीले जस्तै खाँदो रहेछ। जस गाडी पनि हात्ती गाडी नै हो यो, उकालो ओह्रालोमा पनि त्यो तिनजना मजाले गटङ टङ टङ तान्छ है साथीहरू, तर तेल चाहिँ बुलेट बाइकले भन्दा पनि धेर खाँदो रहेछ। ल फाइनली हामीले बाइकमा पनि स्कुटीमा पनि तेल सेल लगाएर एकदम भुँडी फुल ल्याएर अब पेट्रोल सेट्रोल लाएर हामी उकालो लाग्दैछौँ है। अलिकति धरानको मेन सिटीमा आइपुगेको छौँ। यो चाहिँ मेन चोक भानु चोकको अलिक गाह्रो गाह्रो अलिक धेरै भिडभाड हुने ठाउँ हो यो भनेको चाहिँ है। अलिक बिस्तारै कुदाउनु पर्ने हुन्छ, किनभने चारतिरबाट चारपट्टिको बाटोहरू आएको हुन्छ। हिजो पनि मैले हिजोको भ्लगमा पनि भनेको थिएँ होइन, बिस्तारै गयो भने अवश्य पुगिन्छ है। स्लो ड्राइभ लङ लाइफ कि लङ लाइफ स्लो ड्राइभ के भन्छ हो त्यस्तै, अब बिस्तारै जाँदा पनि पुगिन्छ नै। लगभग लगभग अब हाम्रो गन्तव्य बुढा सुब्बा मन्दिरमा पूजा गर्न लागि चाहिँ नजिक नजिक आउँदैछौँ हामी साथीहरू। अब यहाँबाट चाहिँ हामी भानु चोकलाई पनि छोडेर उकालो लाग्दैछौँ साथीहरू। यो भनेको चाहिँ अहिले चाहिँ वान वे बाटो बनाएको छ, एकदम राम्रो लाग्यो मलाई वान वे बाटो, किनभने अब एक्सिडेन्ट हुने चान्स कम्ती हुन्छ। अगाडिको दाइले चाहिँ स्कुटी कस्तो बाङ्गेर कुदाएको देख्दा चाहिँ पाइल्स भएको हो कि जस्तो लाग्यो दाइलाई पनि होइन। मलाई पनि पाइल्स हुँदा त्यसरी नै एकपट्टि छड्केर कुदाउँथेँ। अनि अब हामी अहिले चाहिँ लगभग अब त्यहाँ एड्रेसहरू सोधेर कताबाट जाने भन्दाखेरि राइटपट्टि जानु, तपाईँहरू माथि पुगेपछि भने चाहिँ हामी राइटपट्टि गयौँ, जाँदै थियौँ। अब बाबाजीहरूलाई पनि सायद उहाँहरू पनि त्यहीँ धाम गरेर आउनुभएको होला बुढा सुब्बा। हामी उकालो लाग्दैछौँ। अब चाहिँ अलिक धरानको टप टपमा चढ्दैछौँ है साथीहरू। नजिकिँदै नजिकिँदै आउँदैछ बुढा सुब्बा मन्दिर।
भ्यूहरू पनि चमाचम देखिन थालिसकेछ। यो भ्यू देख्दै गर्दा चाहिँ मलाई पनि एकछिन रोकाएर हेर्नु मन लागेको साथीहरू। फाइनली हामी चाहिँ अहिले ठ्याक्क धरान बजारबाट 0 पोइन्ट नै भन्छ होला सायद त्यो है। लगभग लगभग अब मन्दिर छेउ हामी बुढा सुब्बा मन्दिर छेउ आइसकेको छौँ साथीहरू। धरानको भ्यू चाहिँ एकदम राम्रो देखेको छ है। वातावरण पनि एकदम राम्रै छ अहिले। धरान बजारदेखि हामी माथि आएर पनि अब ठ्याक्क जाने भनेको यतापट्टि हामी बुढा सुब्बा मन्दिरतिर साथीहरू। अहिले कति बज्यो लगभग गङ्गा? 8 बज्यो,
धेरै भइसक्यो
8 8:30 लगभग भयो होला, 8:30 बज्यो है साथीहरू। एकदम दामी उज्यालो खुलेको छ आज सबै ठाउँ। यो धरान बजार हो तल देखिएको। आज त अनि सासूको छोरीलाई पनि चमाचम ब्युटिफुल देखेको थियो। के हो नि कुन साबुनले नुहायो हौ तिमीले चाहिँ हौ?
ल।
लक्सले नुहाइदिएको हो, त्यही भएर चमाचम देखिएको।
यस।
म पनि हेरेको हेरेको भयो त आज त सासूको छोरीलाई देखेर। ल यो यति राम्रो भ्यू पोइन्टलाई पनि नछोडौँ भन्दा भन्दै पनि के गर्नु, अब पूजा गर्नु जानुपर्ने हुन्छ होइन। त्यो भएर अब यो भ्यू पोइन्टलाई पनि हामी छोडेर सर भालेपोती चाहिँ अब आफ्नो गन्तव्यतिर बुढा सुब्बा मातालाई अब भेट्नको लागि हामी अगाडि जाँदैछौँ साथीहरू। लगभग लगभग अब बुढा सुब्बा चाहिँ आउने आउने बेला भयो। हामी फेरि पनि लेफ्ट टर्न लिएर बुढा सुब्बातिर हिँड्दैछौँ। हामीलाई चाहिँ अब लोकेसन पनि त्यही थाहा थिएन, तर यो अगाडिको त्यो हरियो टेम्पोलाई हामीले फलो गरेर हिँडिरहेको थियौँ होइन। यो टेम्पोलाई फलो गरियो भने ठ्याक्कै यसले बुढा सुब्बै पुऱ्याउँछ भनेर चाहिँ साथीहरू। अब हामी फाइनली बुढा सुब्बा दर्शनको लागि आइसकेको छौँ भने यहाँ हामीले गाडी पनि स्कुटी पनि पार्किङ गरिसकेको छौँ। अब गङ्गा किराँतीले चाहिँ अब चाहिने कुराहरू चाहिँ मन्दिरमा चाहिने कुराहरू किन्दैछ साथीहरू है। आज शनिबारको दिन धेरै भिड हुन्छ।